पानी परिरहेको छ तर पनि श्रमदाताहरू यसरी जुटिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ। यो पानीको प्रवाह नगरिकन यसरी श्रमदान भइरहेको छ। यो 21 नम्बर 22 नम्बर पल तलको चाहिँ ढल्न आँटेको रहेछ, त्यो अहिले प्रोटेक्सन गरिरहेको छ। यहाँ देखिरहनु भएको छ। पानी भने चाहिँ छुँदैन।
प्रदीपलाई आज ठुलो खुसी लाग्यो मलाई।
हजुर,
होस्, आज निकै बोकेछ यो मान्छेले।
प्रदीप होइन? ओहो, ल सबैभन्दा ठुलो बोक्यो अरे आज हो, हर्क दाइलाई च्यालेन्ज हो।
ऊ ठुलो बोक्ने ऊ हाम्रो ठिक छ केटा, ठिक छ। केटोलाई चाहिँ आज नठगी ल्याएछ है। Good boy, good boy. टिप्लिङ रे, टिप्लिङ रे।
यसरी यति धेरै ढुङ्गा ओसारिसकिएको छ, म अगाडि लिएर जाँदैछु। यहाँ यत्रो ठुलो पानी अहिले झरिरहेको छ, यहाँले देखिरहनु भयो। यहाँनिर जाली लाउने तयारी भइरहेको थियो, 81 बाढीले जालीलाई क्षति पुर्याएको छ अहिले, यहाँले देखिरहनु भयो।
आज त झन् हामी खोलादेखि शहरमा पसेको
आजदेखि खुसी
छौँ, खुसी छु शहरमा, किनभने खोला खोल्सी जङ्गल मात्रै गयो भन्थ्यो नि त, खै त शहरमा आएको कोही आएन होइन त।
जङ्गल भनेपछि यसो भन्नुको मतलब आज मनोजले चाहिँ पुरा जसले चाहिँ खोला जङ्गलमा मात्रै श्रमदान गर्छ तिनीहरूलाई दह्रो प्रहार गर्नुभयो, खोइ त आएनन्
यो मानव बस्ती होइन त यो, यता मान्छे छ, यता मान्छे छ, यत्र ठुल्ठुलो घर छ।
के हो यो?
अब प्रकृतिसँग कसैको केही लाग्दैन भनेर छोडिदिनु यो ठाउँ।
पानी परिरहेको छ तर पनि श्रमदाताहरू यसरी जुटिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ।
सिजन कहाँ हो सिजन?
तपाईँ त्यहाँ छोड्नु न हौ, त्यो पोल हुन्छ के? तपाईँहरू भित्र जानु, साइड हुनु, साइड हुनु, साइड हुनु। तपाईँहरू भनमा त्यो भित्रको मान्छे त साइड हुनु। तपाईँ डाउन भइसक्यो।
ढल्नु आँटेको छ। दर्शक महानुभाव, यहाँ अहिले चाहिँ यो 20 नम्बर पोल छ यहाँ अगाडि र 21 22 नम्बर तल चाहिँ खोलाले चाहिँ जुन एउटा यस्तो डेन्जर अवस्थामा छ, जुन चाहिँ पोल ढल्ने अवस्था छ भनेर उहाँहरूले यहाँलाई हटाउँदै हुनुहुन्छ। पोल ढल्ने सम्भावना छ। दर्शक महानुभाव, यो अहिले विशाल पानी पर्यो र पानी परेपछि बाढी आयो र बाढी आएपछि अहिले कस्तो समस्या आयो भने तपाईँको चाहिँ पल्लोपट्टिको बिजुलीको पोल एउटा ढल्ने सम्भावना देखियो, जुन 22 नम्बर पोल, र त्यो पोल ढल्छ भनेर चाहिँ एनाउन्स गरियो र अहिले श्रमदाताहरू एकत्रित यतातिर झरिसक्नु भएको छ। अब यहाँ फेरि पानीमा भिज्दै भए पनि ढुङ्गा बोकिरहनु भएको छ। अब केही पानी कम भएको छ र श्रमदाताहरू उठिनु भएको थियो, उहाँहरू निस्किँदै हुनुहुन्छ अहिले। यहाँले देखिरहनु भएको छ धरानको श्रम अभियान यसरी चलिरहेको छ। यहाँ मेयर हर्क साम्पाङ भिजेरै रुझेरै श्रम गरिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ।
खोलापट्टि होइन, खोलामा एक खोलापट्टि होइन, बरु उता यतैपट्टि अलिक पूर्व च्याप्नु, पूर्वपट्टि।
यहाँ मेयर हर्क साम्पाङ देखिरहनु भएको छ यहाँले।
यतापट्टि।
फेरि जुर्मुराइरहेका छन् श्रमदाताहरू। दर्शक महानुभाव, यहाँ म यहाँलाई तल त्यो पोल झन् ढल्न खोजेको थियो त्यहाँ ठाउँसम्म म यहाँलाई लिएर जाँदैछु। अब हामीसँग रहनुहोला। यहाँ डोजरले केही गरिरहेको छ फेरि।
पानी परिरहेको छ, भिजेर मेयर हर्क साम्पाङ खटिरहनु भएको छ, श्रमदाताहरू पनि त्यसरी नै खटिरहनु भएको छ। धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान, यसरी निरन्तर श्रमदान। भदौ 13 गते जहाँ यहाँ एउटा घटना घटेको थियो, त्यो घटना भनेको एकजना विद्यार्थी बगेको थियो र उनको मृत्यु भएको थियो र त्यस पछाडिदेखिको धरानमा निकै ठुलो क्षति पुर्याए पछाडि अहिले निरन्तर भदौ 13 देखि श्रमदान जारी रहेको छ। यो श्रमदानकै क्रममा यसरी चाहिँ भिजेर रुझेर भए पनि यसरी काम भइरहेको यहाँलाई म देखाइरहेको छु। यो अहिले श्रमदाताहरू भिजेरै निकै तल पुगिसक्नु भएको रहेछ। सिर्जना थापा मगर जो चाहिँ शारीरिकमा अशक्त भएर पनि यसरी भिज्दै रुँदै श्रमदान गरिरहनुहुन्छ र मेयर हर्क साम्पाङले अहिले उहाँको बारेमा के भन्दै हुनुहुन्छ त्यहाँ मैले देखिरहेको छु र उहाँसँग मैले कुराकानी गरेको भिडियो योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नु भएको छ र उहाँको अवस्थाको बारेमा जो चाहिँ शारीरिक अशक्त भएर पनि चाहिँ यो अभियानमा यसरी निरन्तर जुटिरहनुहुन्छ। हेर्नुहोस् त।
साथीहरू सबै आइदिनु साथीहरू, यता अलि माथि, यो माथि ढुङ्गा बस्ने साथीभाइहरू, तपाईँहरू रिक्वेस्ट चाहन्छु, अलि लाइन पुगेन, आइदिनु साथीहरू सबै। बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ साथीहरू। आउनुहोस्, सबै मिलेर गरौँ एकछिन त। पानी हुरी बतासे छेक्दैन, घाम सबै लाइन लाग्दिनु साथीहरू, दाहिने बायाँ बस्नु भएको छ साथीहरू। यता त हाम्रो सेलिब्रेसन यता आइदिनु प्लिज, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु।
दर्शक महानुभाव, अब भने म यहाँलाई अघि यहाँ तल पोल ढलेको भन्ने खालका, झन्डै ढल्यो ढल्यो भन्ने खालका कुराहरू आएको थियो, के रहेछ स्थिति त्यो पनि देखाउँछु। र श्रमदाताहरू यसरी लाइन लागेर अगाडि बढिरहनु भएको छ। कति ढुङ्गा ओसार्यो त यसरी गर्दा भन्ने कुरा म यहाँलाई देखाउने छु। म यता यहाँनिर हेर्नुहोस् है दर्शक महानुभाव, पानी परिरहेको छ र पनि यस्तो छ माहौल अहिले। उहाँहरू निरन्तर श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस्, यो पानीको प्रवाह नगरिकन यसरी श्रमदान भइरहेको छ। यो 21 नम्बर 22 नम्बर पोल तलको चाहिँ ढल्न आँटेको रहेछ, त्यो अहिले प्रोटेक्सन गरिरहेको छ। यहाँले देखिरहनु भएको छ। पानी भने चाहिँ छुँदैन,
खुसी लाग्यो मलाई।
हजुर
होस्, आज निकै बोकेछ यो मान्छेले।
प्रदीप होइन? ओहो ल, सबैभन्दा ठुलो बोक्यो अरे आज हो, हर्क दाइलाई च्यालेन्ज हो।
होइन होइन होइन, ऊ ठुलो बोक्ने ऊ हाम्रो। ठिक छ केटा, ठिक छ। केटोलाई चाहिँ आज नठगी ल्याएछ है। Good boy, good boy. टिप्लिङ रे, टिप्लिङ रे।
यसरी यति धेरै ढुङ्गा ओसारिसकिएको छ, म अगाडि लिएर जाँदैछु। ल हेर्नुहोस्, यहाँनिर यो 22 नम्बर पोल चाहिँ जोखिममा परेको भनेर भनेको थियो। अघि यहाँ ठुलो पानी परेको थियो। हाम्रो सुदर्शन ठिक छ नि होइन?
एकदम ठिक छ दाजु,
पानीले आँधीहुरीले के छेक्दैन होइन?
केले छेक्दैन दाजु। हामी एकदम चाहिँ नि अब यो विकासको उसमा छौँ होइन।
भनेपछि यो 22 नम्बर चाहिँ ढल्ने अवस्था थियो अघि।
अलिक जोखिम रहेछ त, हामीले त्यहाँ चाहिँ।
ओहो मनोज सर, यहीँबाट हो जाउँ, ठिक छ।
हजुर,
यसरी हाम्रो सुदर्शन लिम्बू यहाँ यत्रो ठुलो पानी अहिले झरिरहेको छ, यहाँले देखिरहनु भयो। यहाँनिर जाली लाउने तयारी भइरहेको थियो, 81 बाढीले जालीलाई क्षति पुर्याएको छ अहिले, यहाँले देखिरहनु भयो दृश्य। ल हेर्नुहोस् त, त्यो पोललाई अहिले प्रोटेक्सन गरिँदैछ र यो पोल झन्डै ढलेको थियो अघि। ओहो, र त्यो मैले योभन्दा धेरै अगाडि सुरुमा यहाँनिरको जुन एउटा जोखिमको बारेमा मैले यहाँलाई जानकारी दिएको थिएँ, तर आज नहुनु भयो र एउटा साह्रै दुःखद घटना घट्यो र यही ड्रेनबाट एकजना विद्यार्थीको पनि मृत्यु भयो बगेर। यसरी चाहिँ अगाडि बढिरहेको छ श्रम अभियान धरानमा। दर्शक महानुभाव, यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। पानीले रोकेको छैन, घाम पानीले छेकेको छैन,
डोजरले उयो गरिरहेछ, अब त्यसलाई के गर्न सकिन्छ, अब झन्डै डलर।
त्यो झनै ढलो।
उहाँ हुनुहुन्छ इन्जिनियर साहब, उहाँ।
पानी परिरहेको छ तर बगरैभरि यो बाटो चाहिँ बाटो नै हो, यो भरि यसरी उहाँहरू ढुङ्गा बोकिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। यतिखेर हाम्रो मनोज सर हुनुहुन्छ। मनोज सर नमस्कार।
नमस्कार नमस्कार।
श्रमदान
श्रमदान
माहौल हेर्नुहोस् त,
यस्तो पानीमा पनि हेर्नु न मान्छेको भिड। आज त झन् हामी खोलादेखि सहरमा पसेको
आजदेखि खुसी
छु, खुसी छु सहरमा, किनभने खोला खोल्सी जङ्गल मात्रै गयो भन्थ्यो नि त, खै त सहरमा आएको कोही आएन होइन त।
जङ्गल भनेपछि यसो भन्नुको मतलब आज मनोजले चाहिँ पुरा जसले चाहिँ खोला जङ्गलमा मात्रै श्रमदान गर्छ तिनीहरूलाई दह्रो प्रहार गर्नुभयो, खोइ त आएनन्
यो मानव बस्ती हो नि त यो, यता मान्छे छ, यता मान्छे छ, यत्र ठुल्ठुलो घर छ।
के हो यो?
अब प्रकृतिसँग कसैको केही लाग्दैन भनेर छोडिदिनु यो ठाउँ, अब छोडिदिनु त, खै त त्यही त भनेको।
खोइ त उहाँहरू आउनुभयो। जस्तै अर्को कुरा तपाईँ र मेरो कुरा अस्ति तुरिएकै थिएन कि बाढी आयो भदौ 13 गते, यो ठाउँमा मन्त्री आए हेरे गए, माथि तपाईँको रक गार्डन पनि हेरे गए, गरे चाहिँ के ल भन्नुहोस् त,
गयो खै अब नीति नियम बनाउँदै होला नि, के गर्ने कता गर्ने, खै त के गर्ने, केही छैन केही छैन।
त्यो बाहेक केही छैन।
उहाँ खोक्रो आश्वासन दिने आउने, खै गर्ने केही होइन होइन। यहाँ हेर्नु नि यो यस्तो भग्नावशेष होइन, त्यो एउटा नाथे एउटा कुलो खोल्सीहरूमा त यति साह्रो होइन वितण्डा मचाएको छ। यो मानव बस्ती हो नि त, यो बस्ती त खोलामा छिरेको होइन नि त, होइन त। अब यो
सुन्नुमा आएको त यो त उहिले पिच बनिसकेको भन्ने पनि छ।
खोइ कालोपत्रे छ अरे यो, मैले पनि सुने, खोइ त कालोपत्रे त एउटा छैन यहाँ त। यो नाली कस्तो फेरि, अरू नाली चाहिँ माथि टुप्पोदेखि लाउँदै आउँछ, यो नाली त फेददेखि लाउँदै गएको रहेछ।
अचम्म।
अचम्म होइन त, त्यही भएर त माथिको पानीले खोल्दै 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 आयो, भित्रभित्र खोल्दै खोल्दै गयो, लडाइदियो नि त होइन। अनि यसको जहाँसम्म हेर्नु त यसको बेसहरू हेर्दा त कसरी उठाएको छ देख्छ नि त।
हो हो,
अनि हो के भन्ने त यी यस्तै कुराहरू सरकारी काम हो, यस्तै कुराहरू जनता आक्रोश।
सरकारी काम
अघि एउटा नि होला के भन्नु त, यो जति बजेट आयो त्यसको 20% पनि लागेको छैन भन्दै थियो क्या, नभए लागेको भए अर्कै काम हुन्छ भन्दै थियो।
ए है,
अब यो के हो इन्जिनियरको तौर तरिका त्यो त हामीलाई थाहा भएन होइन। तर यस्तो बाल्लै बाल्ला भएको ठाउँमा जाली लाउँदा त कति फिट मुनि गाड्नु पर्ने हो नि त होइन र, बेस त दह्रो गाड्नु पर्ने हो नि त होइन।
बेस त होइन। तर आज चाहिँ जसरी आलोचना गरे, अघि हर्कराज लिम्बू दाइले नै भन्नुभयो 10 दलले त्यो आन्दोलन गर्नुभयो, त्यसपछि यस्तो ठाउँमा आएर चाहिँ श्रम गरिदिएको भए है
देखियो श्रम गरिदिएको भए हामी पनि मान्थ्यौँ नि त। त्यो 10 दलहरू सबै पनि दलहरू यसरी आएर त्यो मेन पावर चाहिँ होइन, जस्तो यहाँ बाढी आयो, हर्कराज साम्पाङ त ल सहरमा पसेन भन्ने जुन थियो उहाँहरूको गुनासो, उहाँहरू सहरतिर पसेर गरिदिएको भए आज झन् लोकप्रियता हासिल गर्नुहुन्थ्यो जनताको होइन, जनताले झन् मान्थ्यो उहाँहरूलाई।
उहाँहरूले गर्दा हुन्थ्यो त सहरमा त,
अनि जनताले चित्त बुझाउने केमा कुरा त्यो हो क्या, उहाँहरूले गर्नु पर्यो कि त गर्नेलाई साथ दिनु पर्यो कि सपोर्ट गर्नु पर्यो, यसले राम्रो गर्यो भन्नु पर्यो होइन। अब आलोचना कुन आधारले गर्ने त, कि त ऊभन्दा राम्रो उहाँहरूले गर्नु पर्यो नि त।
होइन भने आलोचना नै गर्नु भएन।
आलोचना गर्नेले, मैले तपाईँको आलोचना गर्दा त तपाईँभन्दा माथि भएर मैले गर्नु पर्यो नि त।
अनि पो त्यसको पनि तुक रहन्छ त होइन?
आलोचना गर्दा हुन्छ त होइन र? त्यो कुरा हुन्छ। यो लेख्नुको भरमा त्यो बोलीको बोलेर मात्रै केही होला। अब जनताले बोल्ने नेता पत्याउँदैनन् नि, गर्ने नेता पत्याउँछ नि, त्यही हो नि त। अहिले जस्तो त्यही त यो मलाई अझ यहाँ एकजना धन्नले वार्ड अध्यक्ष यहाँ 11 को वार्ड अध्यक्ष चाहिँ आउनु भएको छ, खटिरहनु भएको छ क्या।
यहीँ खटिरहनु भएको छ
अब यो चाहिँ मेरो ठाउँमा भएकोले म आएँ भन्ने होइन क्या। यसो वार्ड
तपाईँको। ल 13मा हेर्नु न, तपाईँको रक गार्डन बग्दा एक दिन आउनुभयो,
खोइ त अब यही त हो, उहाँको यो मेरो हो भनेर हाम्रो हो भनेर चाहिँ कहिले लाग्ने क्या? यो मेरो वार्ड हो, म लाग्नुपर्छ भने, तर अब हाम्रो हो भनेर लाग्नु पऱ्यो क्या सबैजना क्या होइन। जसो त्यो भएर त हरेक, किनभने एउटा स्थानीय नेता वार्डको प्रतिनिधिहरू कहीँ हिँड्दाखेरि त्यो वार्डको एउटा मास पनि गइदिन्छ क्या उहाँहरूसँग काम गर्नु। त्यही भएर जति हामी
जस्तो अहिले पानी पर्दै थियो, मेयर साहब भिज्दै सुरु गरेको काम सबै निक्लियो होइन?
निक्ल्यो भने अनि लाज हुन्छ नि त, लाज हुन्छ नि त। एउटा जनप्रतिनिधि जस्तो जनताले रोजेको मान्छे यत्रो कुर्सी नगरपालिका उपमहानगरपालिकाको कुर्सीमा घुम्ने कुर्सीमा बस्ने मान्छे अनि ऊ खटिरहेछ, हामी बस्दा लाज हुन्छ नि त, एउटा मनले पनि मान्दैन क्या। त्यो भएर मैले
मनोजी, आज यो भिड देखेर, यो जुन खालको उत्साह देखेर साँच्चै मलाई भन्न लाग्यो, धराने मन धरानेपन धरानको अभियान अब बढ्यो, सहर पस्यो।
अभियान बढ्यो बढ्यो बढ्छ, सहर पर्छ बढ्छ नि। अब यो बाटो बन्छ, हरेक कुरा बन्छ, श्रमदानले बाटो बनाइन्छ नि, यही हो नि त। अब यहाँनिर यो यहाँ कस्तो बिजोग छ तपाईँले खिच्नुभयो होला नि त होइन।
हो हजुर हजुर,
अब यो बनाउनु त अस्तिको सम्पूर्ण मान्छेहरू यहाँ लाग्दिएको भए होइन हुन्छ नि।
कस्तो हुन्थ्यो?
यस्तो पानीमा मान्छे गरिरहेछ, राम्रो कामको लागि सबैजना आउनु पर्यो के, गर्छ क्या।
Thank you, धन्यवाद।
ल धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो मनोज बस्नेत र गार्डनमा अत्यन्त सक्रिय व्यक्ति हुनुहुन्छ र योसँग अहिले एकाएक यसरी पानी फेरि दर्किन थालेको छ र यो पानीको प्रवाह नगरिकन उहाँहरू यसरी खटिरहनु भएको छ। यो खटाइले के भन्छ भन्दाखेरि धरान अब श्रमदान र श्रम अभियानले अगाडि बढेको छ र यसरी बढ्दैछ भन्न चाहेँ मैले यहाँलाई। ल हेर्नुहोस्, निकै ठुलो पानी परिरहेको छ र यस्तो बेलामा पनि चाहिँ उहाँहरू खटिरहनु भएको छ। र हाम्रो भूपाल र हाम्रो उदय काका ठिक छ नि है?
ठिकै छ भाइ।
ल हेर्नुहोस्, अब भने म यहाँहरूबाट बिदा माग्छु। श्रम अभियान र श्रमदानको यो भिडियो र यहाँलाई यति नै राखेँ र फेरि अर्को भिडियोमा सम्भवतः अरू विषय र प्रसङ्ग लिएर आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।